पास्टर सुरेन्द्र, परमेश्वर अनन्त हुनुहुन्छ भन्नुको अर्थ के हो र उहाँ अनन्त हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ कसरी थाहा पाउन सक्छौँ? यहाँले प्रश्न पारिदिनु।
भर्खरै पनि हामीले सुन्यौँ, यदि कुनै कुराको निश्चित एउटा समय छ र त्यो सुरु भएको छ कुनै निश्चित समयमा भने त्यो अनन्तताभित्र परेको छैन। यदि कुनै कुरालाई समय सीमाले बाँधेको छ, कुनै परिधिले बाँधेको छ भने त्यो अनन्तताभित्र परेन। तर हामी हेर्दछौँ बाइबलमा उत्पत्तिको पुस्तक 1 अध्यायको, त्यो बाइबलको पहिलो पुस्तक हो, पहिलो पुस्तकको पहिलो खण्डमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ सुरुमा परमेश्वरले आकाश र पृथ्वी सिर्जनुभयो भनेर लेखिएको छ। अनि जब सिर्जना अथवा सृष्टि गरिएका कुराहरूभन्दा पहिला नै परमेश्वर त्यहाँ हुनुहुन्थ्यो, उहाँको अस्तित्वको कुनै सुरुवात छैन, उहाँलाई कुनै समयले कुनै परिधिले बाँधेको छैन, उहाँ समय सीमाभित्र रहने परमेश्वर हुनुहुन्न। उहाँ आफै भनौँ न समयको अस्तित्वभन्दा पनि पहिले नै उहाँको अस्तित्व यो भनौँ न ब्रह्माण्डमा अथवा हामीले अहिले चाहिँ हामी ब्रह्माण्ड भनेर व्याख्या गर्न सक्छौँ, त्यो सृष्टि गरिनुभन्दा पहिले नै उहाँको चाहिँ अस्तित्व भएको कुरा हामी देख्न सक्छौँ। अनि उहाँ कुनै पनि समयभित्र, कुनै पनि परिधिभित्र, कुनै पनि सीमाभित्र बाँधिनु भएको छैन। अझ हामीले हेर्ने हो भने यूहन्नाको सुसमाचारको पुस्तक 1 अध्यायको 1 पददेखि हामीले 3 पदसम्म यदि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ स्पष्ट रूपमा देख्न सक्छौँ कि आदिमा परमेश्वर हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। अनि जब हामी यो कुरालाई हेर्छौँ भने उहाँ कुनै समय भनौँ न उहाँको कुनै सुरुवात छैन, अनि सुरुवात नभएको कुराको अन्त पनि हुँदैन। हामी देख्न सक्छौँ यदि कुनै कुराको कुनै समय अवधिमा यदि निश्चित सुरुवात छ भने अन्ततोगत्वा कुनै न कुनै समयमा गएर, कुनै न कुनै भनौँ न कालान्तरमा गएर त्यसको अन्त पनि निश्चित छ, हैन? तर परमेश्वर उहाँ अनन्ततामा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ अनन्त अनन्ततासम्म रहने परमेश्वर हुनुहुन्छ। त्यसैले जब पनि हामी परमेश्वरको चरित्र अन्तर्गत यदि परमेश्वर अनन्त हुनुहुन्छ भन्ने कुरालाई यदि व्याख्या गर्न खोज्दछौँ र बुझ्ने प्रयास गर्दछौँ भने हामी यसरी बुझ्न सक्छौँ कि परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो। हामीले देख्ने जति पनि कुराहरू छन्, तारामण्डलहरू, आकाशमण्डलहरू, पृथ्वीहरू, भनौँ न ग्रह उपग्रहहरू, जति पनि थोकहरू सृष्टि गरिएका छन् ती सबै थोकको कुनै न कुनै निश्चित सुरुवात छ। त्यो सुरुवातलाई पनि सुरु गर्ने जसको चाहिँ कुनै पनि सुरुवात छैन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। अनि यही नै परमेश्वरको अनन्तताको एउटा भनौँ न सुन्दर चरित्र हो, जुन चाहिँ हामी भनौँ व्याख्या गर्न सक्छौँ यसरी।